नमस्कार, म सन्तोष श्रेष्ठ, यस विद्यालयको लेखा विषय माध्यमिक तह द्वितीय श्रेणी शिक्षक र म यस विद्यालयको एसएलसी ब्याच 2055-56 को विद्यार्थी र म यस विद्यालयमा चाहिँ 2072 साल फागुन 20 गतेबाट यस विद्यालयमा कार्यरत छु। म अहिले चाहिँ कक्षा 11-12 को संयोजकको रूपमा पनि रहेको छु र हामीले यस विद्यालयमा स्मारिका प्रकाशन गर्न गइरहेका छौँ। यो स्मारिका प्रकाशनको चाहिँ म आर्थिक समितिको संयोजकको रूपमा पनि रहेको छु र मैले यो स्मारिका प्रकाशनको सन्दर्भमा मैले एउटा लेख पनि तयार पारेको छु र यो लेखको शीर्षक छ कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरणा जगाउने उपायहरू भनेर राखेको छु। विशेष गरी अहिलेको सन्दर्भमा कक्षा विद्यार्थीहरूलाई अलिकति थोरै पहिलाको जस्तो अलिक सहज नभएर विद्यार्थीहरू अलिकति थोरै पढाइप्रति अलिकति मोटिभेट नभइरहेको अवस्थामा हामीले कसरी विद्यार्थीहरूलाई चाहिँ पढाउन सकेको खण्डमा उत्प्रेरित गर्न सकिन्छ र सिकाइलाई उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने कुरालाई मैले यो लेखमा चाहिँ प्रस्तुत गर्ने कोसिस गरेको छु र मैले लेखेको लेखलाई यहाँ सरर पढेर सुनाउने कोसिस गर्छु। उत्प्रेरणाको शाब्दिक अर्थ कार्यप्रति चलायमान हुनु वा सक्रिय हुनु वा क्रियाशील हुनु भन्ने हुन्छ। व्यक्तिलाई कार्य गर्न उत्प्रेरित गर्ने तत्त्व नै उत्प्रेरणा हो र यो लक्ष्य केन्द्रित हुन्छ। उत्प्रेरणाले कुनै पनि कार्य गर्न वा हासिल गर्न आन्तरिक रूपमा जाग्ने शक्ति वा चाहनालाई बुझाउँछ। प्राणीलाई लक्ष्य प्राप्ति, कठिनाइको सामना, मेहनत र निरन्तरता दिन प्रेरित गर्ने मानसिक शक्ति उत्प्रेरणा हो। यसले प्राणीका ऊर्जाको विकास गरी गति उत्पन्न गराउन सहयोग गर्दछ र जसको फलस्वरूप व्यक्तिले कार्य गरी आफ्नो आवश्यकता पुरा गर्दछन्। उत्प्रेरणा एउटा आन्तरिक शक्ति हो जसले व्यक्तिमा ऊर्जा विकास गर्दछ। उत्प्रेरणा लक्ष्य प्राप्तिको एउटा महत्त्वपूर्ण तत्त्व हो जसले प्राणीलाई कार्य गर्न जागरुक गराउने, क्रियाशील गराउने, कार्यलाई दिगो बनाउने, प्रयत्नशील बनाउने तथा अन्तरात्मालाई दिगो बनाउने गर्दछ। यो एउटा यस्तो शक्ति हो जसले सुतेकोलाई उठाउँछ, उठेकोलाई हिँडाउँछ, हिँडेकोलाई कुदाउँछ र कुदेकोलाई उडाउँछ। यहाँ मैले थोरै एमके थोमसले उत्प्रेरणालाई सिकाइको ठुलो राजमार्ग, motivation is the super highway of learning भनेर भनेका छन्। त्यसै गरी व्यक्तिमा जबसम्म आफ्नो विषय वस्तुप्रति आकर्षित हुँदैन तबसम्म सिकाइ हुँदैन। व्यक्तिमा आफ्नो अन्तरात्माबाट विषयवस्तुप्रति उत्सुक चाहना, इच्छा, जागरुक आदि उत्पन्न हुनुपर्छ। यसलाई व्यक्तिको सिकाइप्रतिको उत्प्रेरणा भनिन्छ। विभिन्न विद्यार्थीहरूमा विभिन्न प्रेरकको रूपमा प्रयोग गरेर उत्प्रेरणा जगाउन सकिन्छ। व्यक्तिमा स्वतःस्फूर्त आफै कुनै कुरा प्राप्त गर्न सक्रिय हुन्छ वा आफै केही कार्य गरेर प्रेरित हुन्छ भने त्यसलाई आन्तरिक उत्प्रेरणा भनिन्छ। त्यसै गरी बाह्य शक्तिको कारणले वस्तु प्राप्त गर्ने चाहनाले वा पुरस्कार तथा मान सम्मान, इनाम, इज्जत आदि पाउने आशाले उत्प्रेरणा हुने उत्प्रेरणा बाह्य उत्प्रेरणा भनिन्छ। उत्प्रेरणा आन्तरिक, बाह्य, जन्मजात, आर्जित, सकारात्मक, नकारात्मक जे भए पनि यसले व्यक्ति तथा प्राणीको व्यवहार निर्देशित तथा उत्साहित गराउँछ। उत्प्रेरणाले व्यक्तिमा इच्छा, जोस, जागर, उत्सुकता तथा लगाव जस्ता पक्षको विकास गराई कार्यतर्फ अग्रसर गराउँछ। अर्थात् उत्प्रेरणा व्यक्तिमा अन्तरिच्छा जागृत गरी सिकाइ कार्यतर्फ सक्रिय गराउँदछ। व्यक्तिले त्यस बेला सिक्छ जुन बेला ऊ सिक्नको लागि तत्पर हुन्छ, अर्थात् सिकाएर सिक्नको लागि रुचिसहित तयारी भएमा सिकाइ सम्भव हुन्छ। एउटा भनाइ छ, hit the iron when it is hot. यसको मतलब फलामलाई त्यस बेला घनले हान्ने जब तातेको हुन्छ, अनि मात्र चाहेअनुसारको हतियार बनाउन सकिन्छ। यसको मतलब जब सिकारु सिक्नको लागि तत्पर रहन्छ अनि सिकाइ सम्भव हुन्छ। उत्प्रेरणा सिकारलाई उत्साहित बनाउने, क्रियाशील बनाउने, शक्ति वा ऊर्जा विकास गर्ने, सिकारुको व्यवहार निश्चित लक्ष्यतर्फ निर्देशित गर्न तथा नियमित गर्न, सिकारलाई सिकाइप्रति लगाव सिर्जना स्वस्फूर्त कार्य गर्न, सिकाइका लागि बलियो आधार निर्माण गर्न, सिकारलाई विषयप्रति आकर्षण बनाउन साथै मनोबल वृद्धि र सिकारुको तनावहरूको निराकरण गर्दै जटिलताहरूमा सहजता साथ सहभागी गराउन उत्प्रेरणाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जबसम्म सिक्नका लागि विद्यार्थी तब तयार हुँदैनन् वा इच्छा गर्दैनन् तबसम्म शिक्षकले उनीहरूलाई सिकाउन असम्भव हुन्छ। विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने काम त्यति सजिलो भने छैन। यसका लागि व्यावहारिक ज्ञान, सिप, कलाका साथै प्रतिबद्धता र समर्पणको पनि उत्तिकै खाँचो पर्दछ। शिक्षक केवल ज्ञान सिप दिने व्यक्ति मात्र नभएर विद्यार्थीहरूमा रुचि, उत्साह, मनोबल, आत्मविश्वास जगाउन सक्ने मार्गदर्शक पनि हुन्। शिक्षकको उचित व्यवहार, उचित विधि, उचित सामग्री, उच्च मनोबल प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सकिन्छ। सिकाइलाई उपलब्धिमूलक बनाउनको लागि कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरणा जगाउने निम्न उपायहरू हुन सक्छन् भनेर यहाँ मैले केही चाहिँ विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउने चाहिँ उपायहरू राखेको छु। पहिलो कुरो, पहिलो छ क नम्बरमा राखेको छ लक्ष्य निर्धारण गर्ने। लक्ष्य भनेको भविष्यमा प्राप्त गर्न चाहेको वा खोजेको कार्य हो। लक्ष्यले विद्यार्थीमा उत्प्रेरणाको कार्य गर्दछ। कक्षा शिक्षणको क्रममा विद्यार्थीलाई लक्ष्यप्रति सचेत गराउन सकेमा स्वस्मरणको विकास भई उनीहरू लक्ष्य प्राप्तिका लागि सक्रिय भई सिकाइ तत्पर रहन्छन्। विद्यार्थीहरूलाई हरेक विषयवस्तुको शिक्षण गर्नु पूर्व त्यस विषयवस्तु पढ्नुको लक्ष्य के रहेको छ त्यसको बारेमा प्रश्न पारिदिनुपर्छ, जसको कारण उनीहरू लक्ष्यप्रति सचेत भई क्रियाकलाप निर्देशन गर्छन् र विद्यार्थीको क्षमता स्तर हेरेर उनीहरूलाई व्यक्तिगत लक्ष्यहरू तालमेल गराउँदै शैक्षणिक लक्ष्य निर्धारण गर्न सकेको खण्डमा सिकारू स्वतः उत्प्रेरणा जाग्दछ, फलस्वरूप सिकाइ सम्भव हुन्छ। त्यस्तै गरी ख नम्बर राखेको छ प्रोत्साहन गर्ने। विशेष गरी विद्यार्थीहरूलाई प्रोत्साहन गर्न सकेको खण्डमा उत्प्रेरणा बढाउन सकिन्छ। यसमा मैले राखेको छ विद्यार्थीहरूलाई प्रोत्साहन गर्नु भनेको उनीहरूलाई सानो प्रगति, प्रयास र सफलतालाई पहिचान गरी हौसला दिने प्रक्रिया हो। यसले विद्यार्थीलाई खुसी बनाउन, आत्मविश्वास बढाउन, प्रयोगप्रति चासो जगाउन र भविष्यमा अझ राम्रो कार्य गर्न प्रेरित गर्दछ। प्रशंसा, इनाम, सकारात्मक शब्द, माया, हौसला, सहयोग मार्फत विद्यार्थीलाई प्रोत्साहन गर्न सकिन्छ। प्रशंसा र पुरस्कार पाएपछि मानिसलाई मान, मर्यादा, गौरवको अनुभव हुन्छ, सुखमय अनुभव हुन्छ। पुरस्कार तथा प्रोत्साहन पाउँदा व्यक्तिमा उत्साह साथसाथै केही ठोस उपलब्धि पनि हुनाले सिकाइमा थप प्रेरणा बढाउन सकिन्छ। त्यस्तै गरी ग नम्बरमा नतिजा बोध। विद्यार्थीहरू आफूले गरेका कुनै पनि कामको नतिजा के भयो भनेर थाहा पाउन उत्सुक रहन्छन्। आफूले गरेको कामको नतिजा थाहा पाउनलाई नतिजा बोध भनिन्छ। नतिजा बोधले गर्दा मानिसले गरेका काम कति सफल भयो र यसको कारणहरू के के हुन् भनेर थाहा पाउँछन्। यसबाट समयमा नै भुल सुधार गरी अगाडि बढ्न र सफलता प्राप्त गर्नका लागि विभिन्न उपायहरू खोजी गर्दछन्।
अलिक घटाउँदा।
छोटो छोटो गर्छु ल, पज गरेछ, यसलाई कट गरौँ ल। त्यसै गरी पुरस्कारको व्यवस्था। शिक्षण प्रक्रियामा विद्यार्थीलाई प्रेरित गर्न विभिन्न विधिहरू प्रयोग गरिन्छ। तीमध्ये पुरस्कारको व्यवस्थापन महत्त्वपूर्ण साधन हो। पुरस्कार भन्नाले विद्यार्थीको राम्रो काम, उपलब्धि वा व्यवहारको सम्मान स्वरूप दिने इनाम वा मान्यता बुझिन्छ। यसले विद्यार्थीमा अझ राम्रो गर्नका लागि उत्साहित मात्रै गर्दैनन्, अनुशासन, लगनशील, सकारात्मक सोच पनि विकास गर्दछ। उपहार, नगद, कपी, कलम, प्रमाणपत्र आदि भौतिक पुरस्कार हुन् भने प्रशंसा, ताली, औषध आदि अभौतिक पुरस्कारहरू हुन्। त्यसै गरी ङ नम्बरमा रमाइलो वातावरण। विद्यार्थीलाई कक्षामा सिक्नको लागि कहिलेकाहीँ शिक्षकले ख्यालठट्टा, चुट्किला, गीतको माध्यमबाट रमाइलो वातावरण बनाउन सकिन्छ भने कहिलेकाहीँ अडियो भिजुअल सामग्री प्रयोग गरेर कक्षा कोठामा विद्यार्थीलाई ध्यान थप आकर्षण गरी रमाइलो वातावरण सिर्जना गर्न सकिन्छ, जसले चाहिँ सिकाइ उत्प्रेरणा बढाउन सक्छ भन्ने रहेको छ। त्यस्तै गरी पर्याप्त मात्रामा शैक्षिक सामग्रीको प्रयोग। शिक्षण सिकाइ क्रियाकलाप प्रोत्साहित गर्नको लागि महत्त्वपूर्ण शैक्षिक सामग्रीको रहेको हुन्छ। पर्याप्त मात्रामा शैक्षिक सामग्रीको प्रयोग भन्नाले शिक्षण सिकाइलाई स्पष्ट, रोचक, व्यावहारिक बनाउन विभिन्न श्रव्य, दृश्य, प्रिन्टेड सामग्रीको प्रयोग मार्फत सामग्रीलाई कक्षामा उपयुक्त तरिकाले प्रयोग गर्न सकिन्छ। र यस्ता सामग्री प्रयोगले चाहिँ सिकाइलाई जीवनोपयोगी, स्थायी बनाउन र सक्रिय सहभागिता र व्यावहारिक ज्ञान विकास गर्न सहज हुन्छ। त्यस्तै गरी 6 नम्बरमा रहेको छ सहयोग र प्रतिस्पर्धाको वातावरण।
सहयोग भन्नाले परस्पर सहयोग, समझदारी, एक अर्कालाई मद्दत गर्ने भाव हो। यसले विद्यार्थीहरूमा आपसी मजबुत बनाउन, ज्ञान अनुभव साट्न साथ र साझा लक्ष्य पुग्न सहयोग गर्छ। र अर्कोतर्फ प्रतिस्पर्धा भनेको आफ्नो सिप र क्षमता देखाउनु प्रक्रिया हो, जसले उत्कृष्ट हासिल गर्न प्रेरित गर्छ। तर प्रतिस्पर्धा स्वस्थ र सकारात्मक हुनुपर्छ, जहाँ अरूलाई हराउने भन्दा पनि आफूलाई सुधार्नेतर्फ जोड दिनुपर्छ। त्यसै गरी ज नम्बरमा रहेको छ सम्भावनाहरूको अध्ययन। कक्षा कोठामा विद्यार्थीहरू विभिन्न जात, धर्म, संस्कृति मान्ने तथा विभिन्न भाषा बोल्ने समुदायबाट आएका हुन्छन्। त्यसै गरी विभिन्न क्षमता भएका विद्यार्थीको सम्भावनाको अध्ययन गरी विद्यार्थीको रुचि, कमी, कमजोरी, भविष्य र भविष्यमा उनीहरूले गर्न सक्ने कार्यप्रति पहिचान गरी मूल्याङ्कन गर्नुपर्दछ। सबै विद्यार्थीको लागि एक तरिकाबाट उत्प्रेरित गर्न सकिँदैन, त्यसकारण प्रत्येक विद्यार्थीमा रहेको सम्भावनाको अध्ययन गरी उत्प्रेरित गर्नुपर्दछ। यसले विद्यार्थीलाई क्षमता अनुसार लक्ष्य निर्धारण गरी भविष्यमा दिशा तय गर्न मद्दत गर्दछ। त्यस्तै गरी झ नम्बरमा रहेको छ रुचि तथा उत्सुकता जगाउनु। रुचि तथा उत्सुकता विद्यार्थीलाई उत्प्रेरित गर्न महत्त्वपूर्ण तत्त्व हुन्। विद्यार्थीहरू कुनै विषयवस्तुप्रति रुचि नभएको अवस्थामा उनीहरू ज्ञान, सिप, अभिवृद्धि हासिल गर्न सकिँदैन। त्यसकारण रुचि जगाउनको लागि विभिन्न तत्त्वहरूको प्रयोग गरेर शिक्षण गरेको खण्डमा मात्र सिकाइ उपलब्धिमूलक हुन सक्छ। त्यसै गरी शिक्षणको क्रममा विद्यार्थीलाई उपयुक्त उत्सुकता जगाउनु सक्नुपर्दछ र यसका लागि विभिन्न रोचक प्रस्तुतिहरू तथा शैक्षिक सामग्रीको प्रयोग गर्नुपर्दछ। रुचि र उत्सुकताले विद्यार्थीलाई सक्रिय बनाई सिकौँ सिकौँ भन्ने भावना विकास गरी शिक्षा हासिल गर्न सहज हुन्छ। त्यसै गरी शिक्षणमा नयाँपन, नवीन सोच, विधि प्रविधि र दृष्टिकोण प्रयोग गर्नुपर्दछ। यसले परम्परागत शिक्षण पद्धतिलाई परिवर्तन गरी विद्यार्थीहरूलाई सक्रिय, सृजनशील र व्यावहारिक शिक्षणतर्फ प्रेरित गर्दछ। नयाँ शिक्षण विधि अपनाउनुपर्छ। सूचना प्रविधिको प्रयोग, विद्यार्थी केन्द्रित दृष्टिकोण, सृजनशील र आलोचनात्मक चिन्तनको विकास, शिक्षण सामग्रीमा नवीनतमता ल्याएर शिक्षामा नयाँपन ल्याउन सकिन्छ। विद्यार्थीमा रुचि, सहभागिता बढाउन, मनोरञ्जन तथा व्यावहारिकता बढाउन, आत्मविश्वास र समस्या समाधान गर्न, शिक्षाको पेसागत विकास गर्न, शिक्षण सिकाइमा गुणस्तर वृद्धिका लागि शिक्षण र नयाँपनको खाँचो पर्दछ। समय, प्रविधि समाजमा निरन्तर परिवर्तन भइरहेको छ। नयाँ सोच र प्रविधिको प्रयोगले मात्र विद्यार्थीहरूमा उत्प्रेरित गरी शिक्षकलाई प्रभावकारी, समसामयिक र जीवन उपयोगी बनाउन सकिन्छ। त्यसै गरी ट नम्बरमा रहेको छ आत्मविश्वास बढाउने। विद्यार्थीहरूलाई आफ्नो क्षमता, ज्ञान र प्रयास विश्वास बढाउन गराउने प्रक्रिया हो। कक्षा कोठामा शिक्षकले विभिन्न अपनाएर विद्यार्थीलाई आत्मविश्वास बढाउन सकिन्छ। आत्मविश्वासले भएको विद्यार्थीको निडर भएर सिक्ने, प्रश्न गर्ने, प्रतिस्पर्धा गर्ने, नयाँ चुनौतीको स्वीकार गर्ने क्षमता राख्छ। प्रशंसा र प्रोत्साहन गर्ने, सकारात्मक भाषा प्रयोग गर्ने, प्रश्न बोल्ने आदि अवसर दिने, त्रुटिप्रति सकारात्मक व्यवहार गर्ने, सामूहिक गतिविधि प्रस्तुति गराउने आदि क्रियाकलाप विद्यार्थीमा आत्मविश्वास बढाउँछ। आत्मविश्वास विद्यार्थीको व्यक्तिगत विकासको आधार हो। शिक्षकको सहारा, प्रोत्साहन, सकारात्मक शिक्षण वातावरणले विद्यार्थीलाई निर्भीक, जिज्ञासु र सफल बनाउँछ। त्यसै गरी 6 नम्बरमा रहेको छ सामूहिक कार्य गराउने। विद्यार्थीहरूलाई सासाना समूहमा बाँडी एकै विषय वा समस्या समाधानका लागि मिलेर काम गर्ने शिक्षण पद्धति समूह विधि हो। यसले विद्यार्थीको बिचमा सहयोग, विचार आदान प्रदान, सामाजिक सिप विकासमा मद्दत गर्छ। समूह कार्यले विद्यार्थी बीच सहयोग, आपसी समझदारी विकास गर्ने, सबै विद्यार्थीलाई सक्रिय सहभागिता गराउने, नेतृत्व जिम्मेवारी निर्माण गर्ने, सिप सिकाउने, सामूहिक सोच र समस्या समाधान क्षमता विकास गरी सिकाइ क्रियाकलापमा सक्रिय रहने गर्दछ। सामूहिक कार्यले एक आपसमा विचार आदान प्रदान हुने, सहयोग तथा मित्रता बढ्ने, सृजनशीलता, एक अर्काबाट सिक्ने अवसर प्राप्त हुन्छ। समूहमाका विद्यार्थीहरूले प्रतिस्पर्धामा धारणा विकास हुन्छ, जसका लागि थप उत्प्रेरणा सिर्जना गर्न सक्छ। त्यस्तै गरी आवश्यकताको पहिचान रहेको छ ड नम्बरमा। विद्यार्थी विभिन्न वातावरण तथा परिवेशबाट विद्यालयमा आएका हुन्छन्। प्रत्येक विद्यार्थीको सिकाइ क्षमता, रुचि, पृष्ठभूमि, आवश्यकता फरक फरक हुन्छन्। जब शिक्षकले कक्षा कोठा उनीहरूको आवश्यकता पहिचान गर्न कोसिस गर्दछ, विद्यार्थीको सिकाइ सहयोग पुर्याउन सजिलो हुन्छ। यसले विद्यार्थीलाई आफूले सिक्नुपर्छ भन्ने महसुस गरी सिकाइलाई उपयोगी बनाउन अनुभूति गराउँछ, जसको स्वाभाविक रूपमा विद्यार्थी उत्प्रेरणा जगाउँछ। विद्यार्थीको स्तर अनुसारका शिक्षण सामग्री, गतिविधि, सिकाइ विधिको प्रयोग गर्दा सिकाइ सहज, रुचिकर बन्दछ। विद्यार्थीको आवश्यकता पहिचान गरी अतिरिक्त अभ्यास, सरल व्याख्या र प्रोत्साहन दियो भने थप उत्प्रेरणा जगाउन सकिन्छ। त्यस्तै गरी ढ नम्बरमा रहेको छ हेरचाह तथा भावनाको कदर गर्ने रहेको छ। हेरचाह तथा भावनाको कदर भन्नाले विद्यार्थीको भावनात्मक अवस्था, आवश्यकता र व्यक्तिगत भिन्नतालाई सम्मान गर्दै उनीहरूको मनोवैज्ञानिक सुरक्षा, आत्मसम्मान र आत्मविश्वास रक्षा गर्ने शैक्षिक प्रक्रिया हो। कक्षामा शिक्षकले सहयोगी, समझदारीपूर्ण, संवेदनशील व्यवहार अपनाउँदा विद्यार्थीले आफूलाई महत्त्वपूर्ण, सुरक्षित र स्वीकार गरेको महसुस गर्छन्, जसले सकारात्मक सोच, सिक्नको लागि उत्साह, स्वाभाविक रूपमा उत्प्रेरणा विकास गर्छ र यसले विद्यार्थीलाई माया, सम्मान गरिन्छ भन्ने अनुमति दिलाउँछ, जसको कारण उनीहरू झनै सक्रिय, आत्मविश्वासी र उत्साहित भएर सिकाइका लागि सहभागी हुन्छन्। यसरी मैले केही सिकाइका लागि केही उपायहरू राखेको छु। यसलाई हामीले अवलम्बन गर्न सकेको खण्डमा अझै हामीलाई सिकाइलाई प्रभावकारी बनाउन सकिन्छ होला। र यसमा अझै मैले केही बुँदाहरू पनि थपेको छु। विद्यार्थीहरूलाई खुल्ने मौका दिनु। कक्षा कोठामा विद्यार्थीहरूलाई आफ्नो विचार, भावना, प्रश्न, अनुभव र सृजनात्मक स्वतन्त्र रूपमा व्यक्त गर्न अनुकूल वातावरण प्रदान गर्नु विद्यार्थीलाई खुल्ने मौका दिनु हो। यसले विद्यार्थीलाई निडर, आत्मविश्वासी, सक्रिय सिकाइमा सहभागिता बढाउँछ। जब शिक्षकले विद्यार्थीलाई निर्धक्क बोल्ने, सोध्ने, बहस गर्ने, प्रस्तुत गर्ने, नयाँ कुरा खोज्ने अवसर प्रदान गरी।